सिमलका फेदमा बसेर भुवा खेलाउँदा खेलाउँदै दिन बितेको पत्तै हुन्थेन। बरका हाँगामा बसेर पिङ खेलेको अझै ताजा याद छ। पाकेका बर र पिपलका दाना चराले झार्दा तलबाट बटुलेर डोकामा भरी पार्दा र हावाले हल्लाएर झारेका घाँस बटुल्दा सँगसँगै बटुलेको आनन्द अहिले सहरमा आएर विलासी जीवन बिताएको क्षणभन्दा निकै आनन्ददायक लाग्छन्। जीवन जिउँदा जिउँदै समयले फन्को मारेर आफ्नै गलामा पासो बनेको बेला ती अतीतका दिनहरूले झस्काइदिइरहन्छन्। फेरि पनि आफ्नै आनन्दका दिनहरू याद आइरहन्छन्। गमलामा सजाइएको फूल जस्तो कति राम्रो जीवन थियो त्यो। सबै कुरा आफ्नै सामु आइदिन्थ्यो। केही कुराको तनाव बिना नै बसी खेली खान पाउँदा कति आनन्द थियो त्यो क्षण। सीमित चौकेरामा बस्दा अर्कै आनन्द आउँदो रहेछ। सीमितताभन्दा परको संसारको परिकल्पना नगर्नु नै सुखको आनन्द रहेछ सायद। यस्तै आनन्दका दिनहरूमा हामी दुवैजना एउटै घरको छानामुनि थियौँ। सायद उस्तै उस्तै दिनचर्या भोग्थ्यौँ हामी। त्यति धेरै फरक चाहिँ थिएन, तर अलिकति भावनात्मक फरक चाहिँ पक्कै थियो। त्योभन्दा बाहेक केही फरक थिएन। ऊ र म सँगै खेल्थ्यौँ, हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ। लैङ्गिक भिन्नताका भए पनि आआफ्ना भागमा परेका कामहरू गरेर समय बिताएका थियौँ। ऊ पनि काम नगरी डर पाउँदैनथ्यो। पुर्ख्यौली भागबण्डाका कामहरू गरेर हामी दुवै बेफुर्सदिला थियौँ। यति भएर पनि केही भिन्नता भने त्यति बेलादेखि नै थियो। हामी दुवैजना बिहान सँगै घाँस दाउरा गरेर घरमा आउँथ्यौँ। दुवैजना खाना खाएर स्कुल जान्थ्यौँ। ऊ खाना खाएर तयार हुन्थ्यो, म भाँडा माझेर तयार हुनुपर्ने। ऊ मलाई सधैँ छिटो गर भनेर गाली गर्थ्यो, तर म मुसुक्क हाँसेर हतार हतार तयार हुन्थेँ। बाटोमा ऊ छिटो हिँड्न सक्थ्यो, तर म अलि ढिलो हुन्थेँ। ऊ फेरि कराउँथ्यो, म दगुर्दै गएर उसलाई भेट्थेँ। हतार हतार गरेर 2 घन्टामा स्कुल पुग्दा थकाइले निन्द्रा लाग्थ्यो, तर पनि गुरुले पढाएको पाठ पढेर हामी घर फर्कन्थ्यौँ। बेलुका आमाले पकाएको खाना खाएर फेरि दैनिक पुरा गर्नु नै हाम्रो जीवन थियो। कामको सिजन अनुसार कामहरू गरेर हामी दुवैले जीवनका झन्डै 15-16 वर्षहरू एउटै छानामुनि बितायौँ। जब एसएलसी परीक्षा दियौँ तब हाम्रा दिनचर्याहरू एक सिक्काका दुई पाटा जस्तै रहे। समयको छालले हामी दुई बीचको सानो अन्तरलाई फराकिलो पारेर लग्यो। ऊ पढ्नका लागि सहरको शरणमा पर्यो, म घरमा बस्न बाध्य भएँ। सहरमा पसेपछि उसले त आफ्नो जीवन परिवर्तन गर्दै गएछ, आफ्नो पढाइ पनि सँगसँगै अगाडि बढाएछ। यो सँगसँगै उसमा धेरै भिन्नताहरू आएछन्। परिवर्तित रूपमा ऊ कहिले दाजुभाइ बनेर आयो, कहिले साथी बनेर आयो, कहिले गुरु बनेर आयो, कहिले प्रेमी बनेर धायो, कहिले भूत बनेर खायो, कहिले को त कहिले को बनेर मेरा सामु परिचित वा अपरिचित बनेर विभिन्न रूपमा मेरो नजिकमा आइरह्यो। तर उसको त्यो सम्बन्धका पाटाहरू सकारात्मक भन्दा नकारात्मक रूपमा प्रबल बनेर मेरो सामु आइरहे। म आफ्नो अस्तित्वको रक्षा गर्दै सधैँ सङ्घर्षमा रहिरहेँ। अचम्म त यो लाग्छ कि ऊ सधैँ मेरो जीवनमा एकै स्वरूपमा रहिरहेन, तर पनि म सधैँ उसका विविध रूपसँग लडाइँ खेलिरहन बाध्य भएँ। ऊ कहिले आँधी बेहेरी बनेर आउँथ्यो, त्यसमा रुमलिएर म टुक्रुक्क बसिरहन्थेँ, सामना गरिरहन्थेँ। आँधीको झोक्का शान्त बन्नुन्जेलसम्म ऊ पर पुगेर मलाई हेरेर खिस्सा हाँसिरहेको हुन्थ्यो। म मनमा नै कुडिएर ठुला आँखाले हेर्न सिवाय केही गर्न सक्दैनथेँ। ऊ कहिले बाढी भएर आउँथ्यो, मलाई आफूसँगै लैजान खोज्थ्यो।
म आफ्नो अस्तित्व रक्षाका लागि कुनै जराको आडमा निसासिरहन्थेँ। त्यो बेला ऊ धेरै डाँडा पारी पुगिसकेको हुन्थ्यो। म आफ्नो ढुकढुकीलाई शान्त पार्न नपाउँदै ऊ बिलाएको हेर्न बाध्य हुन्थेँ। त्यसरी नै ऊ कहिले शिशिरको झरी बनेर रुझाउँथ्यो, कहिले ग्रीष्मको आगो बनेर पोल्न आउँथ्यो, कहिले सहारा बन्न चाहन्थ्यो। आत्तिएको मनले सहाराको हात अगाडि बढाइदिन्थे। तर ऊ त के के भयो के के, कुनै दिन पनि मैले ढुक्क भएर शान्त हुन सकिनँ। सम्बन्ध जे जस्तो भए पनि ऊ र म जीवनका हरेक क्षणमा सँगसँगै बस्न बाध्य भयौँ। यो संसारको नियम यस्तै छ। छुट्टै संसार पनि त थिएन। आफू ताक्छु मुढो तर बन्चरो ताक्छ घुँडो भने चाहिँ आफूमा भएको नारीवादी भावनाले दबीभूत बनाउन चाहन्छु। ऊ आफ्नो पुरुषत्व देखाउन चाहन्छ। म साथी बन्न चाहन्छु, ऊ माथि बन्न चाहन्छ। म समानता चाहन्छु, ऊ अहमता चाहन्छ। ऊ मौन बाची छ, तर यो होइन कि ऊ वाक्यविहीन छ। विश्वविद्यालयका कक्षाहरूमा उसले धेरै नम्बर ल्याएर उत्तीर्ण भएको छ। ऊ आफ्नो पुरुषत्वलाई बोलेर वा नबोलेर प्रकट गर्न खोज्छ। बोलीको गोलीभन्दा मौनताको धार झन खतरनाक हुँदो रहेछ। कहिले झर्केर त कहिले फर्केर अनि कहिले थर्काएर ऊ मलाई आफ्नो बसमा राखिरहन्छ। उसँग शिक्षा छ, तर ऊ शिक्षित छैन, किनकि ऊ व्यवहारिकतामा कहिल्यै आउन चाहँदैन। सर्टिफिकेटको नम्बरमा अब्बल तर व्यवहारमा शून्य, भावनामा शून्य हुनु अनि हुनु र नहुनुको भाव नै नहुने ढुङ्गा जस्तो बनाउने यस्तो शिक्षा हुनुभन्दा त नभएको नै बेस हुँदो हो भन्ने लाग्छ। तर पनि ऊ आफूलाई अब्बल ठान्छ। धेरै कुरामा मसँग तुलना गर्छ। आफू ठुलो भएकोमा गजक्क पर्छ। ऊ समाजका आँखाले उत्पादनशील क्षेत्रमा तल्लीन रहँदा म घरभित्र सुसेधन्दामा व्यस्त रहन्छु। ऊ विश्व परिवर्तन गर्ने सोचमा रहँदा म भान्साको स्वाद परिवर्तन गर्नमा व्यस्त रहन्छु। ऊ देश विदेशका खाकाहरूमा कम्प्युटरमा एडिट गरिरहँदा म टवाइलेट बाथरुम, भान्सा कोठा चोटाका फोहोरहरू डिलिट गरिरहन्छु। तर पनि ऊ मलाई तुलनात्मक रूपमा हेर्छ र आफू अगाडि बढेकोमा गजक्क पर्छ। ऊ अड्डा अफिसमा गएर देश परिवर्तनका ठूला ठूला योजना बनाइरहँदा म घरका सदस्यहरूको सेवामा तल्लीन रहन्छु। ऊ राजनीतिक समारोहमा गएर नारीवादी भाषण गर्दा म कम्मरमा पटुका बाँधेर खुइया गरेर एकछिन टेलिभिजनमा उसलाई हेरिरहन्छु। अदालतमा महिला अस्मिताको बचाउको बारेमा बहस गरेको समाचार पढ्दा मेरो मुटु चरक्क चिरिन्छ। पत्रिकाभरि उसको असली अनुहार नाचिरहन्छ। विद्यालयमा नैतिक शिक्षाको पाठ पढाएको सुनेर त मन त्यसै धमिलो भएर आउँछ। विभिन्न ठाउँमा काम गरेर उसको घर आउने समयसम्म म भान्सामा कुरिरहन्छु। मेरो समयको कुनै मूल्य छैन, तर उसको समयको मूल्य तलब भत्ताको हिसाब किताबमा महिनाको अन्तिममा म बेकामकी बोझ बनिदिन्छु। ऊ समाजको प्रतिष्ठित व्यक्ति कहलाउँदा म बेकामकी गृहिणी बन्न पुग्छु। उसको साथीसँग म बोल्न नजान्ने लाठी बनिदिन्छु। ऊ अस्पतालमा डाक्टर साहब बन्दा म ओछ्यानमा पक्षघातले ढलेकी हुन्छु। उसका सफलताका खुसियालीमा बाँडेको मिठाई थाप्ने बेला मेरा हातमा गोबर लतपतिएको र मस्को भरिएको हुन्छ। हात धोएर खान खोज्दा म लोसे हुन्छु। तनावले जीवन तातेको कराही बन्दा म उसलाई सकभर पानी बनेर वर्षन आग्रह गर्छु, तर ऊ ग्रीष्मको रापिलो घाम बनेर आइदिन्छ। जीवन शिशिरको कठ्याङ्ग्रिँदो तुसारोले तहस नहस बनेको बेला न्यानो घाम बनिदिन आग्रह गर्दा भयङ्कर कालो बादल बनेर छोपिदिन्छ। आशाका किरणहरू आशामै बिलाइसकेपछि निराशाले मन मारिदिन्छ। ऊ सफलताको सिँढी चढ्दै आकाशतर्फ उचालिएको छ। म निराशको घुम्टीभित्र अपमानको घुड्की पिउँदै धरतीभित्र भासिएकी छु।
उसको र मेरो सम्बन्धमा नजिकपनको आभास समेत छैन। ऊ स्वच्छन्द भएर उन्मुक्त हाँसो हाँसेर हिँड्न सक्दा म सतर्क भएर हिँड्नुपर्छ। दिनभर पराक्रम गरेर घर आएको उसलाई सधैँ पाहुना जस्तो स्वागत गर्नुपर्छ। सदैव औपचारिक बन्धनमा बाँधिनुपर्छ। सामाजिक सुरक्षाको खोलभित्र घटेका काला करतुतलाई चुपचाप सहिदिन्छु। आवश्यकता बमोजिम कहिले गलैचा र कहिले फलैचा बन्दैमा र कहिले सूचीकार, कुचीकार, भान्से, धोबिनी र धाईमा परिणत हुँदै दिन बिताइरहेकी छु। ऊ सत्तामा रहँदा सत्ता र भत्ताले अन्धो बनेको हुन्छ। त्यसैको आडमा ऊ अजङ्गको बनिदिन्छ। आफू सानैदेखि परिस्थितिको दास बनेकोले कुनै सत्ता र भत्ताको मोहले छुनै पाउँदैन। समयको चक्रसँगै वैशालो जीवनहरू घुमिरहँदा भित्तामा झुन्डाएका र फेरिएका क्यालेन्डरहरू हेर्ने फुर्सद नपाउँदै बुढ्यौलीले झ्याप्पै छोपेछ। तर समयको चक्रले त विभेद गरेनछ नि। साना ठुला धनी गरिब सबैलाई समान व्यवहार गर्छ। ऊ पनि बुढो हुन्छ अनि म पनि बुढी हुन्छु। ऊ आफ्नो स्वाफिलो प्रतिष्ठित जीवनबाट अलग भएर अवकाश जीवन व्यतीत गरिरहेको छ। आज उसका दिनहरू पट्यार लाग्दछन्। पैसा र सम्पत्ति छौन्जेल सारा विश्व नै आफ्नो पोल्टोमा बाँधेर राखेको उसले आफ्नो बन्धु बान्धव, इष्टमित्र, बाबुआमा, छोराछोरी, आफन्त, नातागोता कसैको कुनै परवाह गर्ने फुर्सद भएन। आवत जावत बोलचाल केही गरेन, कसैलाई वास्ता पनि गरेन। ऊ केवल भौतिक सम्पत्तिको आडमा विश्व किनिरहेको थियो। तर जब आज उसका दिनहरू विरक्त लाग्दा भएका छन्, बल र पैसा सकिएको छ, विगतका सम्झना लायक क्षणहरूमा पनि रमाउन छोडिसकेको छ। रेस्टुरेन्टको परिकारको साटो उसलाई जाउलीको आवश्यकता परेको छ। उसलाई आफन्त, बन्धुबान्धव, नातागोता, आफन्त सबैले बिर्सिसकेका छन्, तर उसलाई ती सब झलझली याद आइरहेका छन्। ऊ आफन्त बनाउन चाहन्छ, जीवनमा सहारा चाहन्छ, तर उसका आफन्तले जीवन यति लामो समयसम्म उपेक्षा सहेकाले अहिले रेबिज लागेको कुकुरले पानी देखे जस्तो गरिदिन्छन्। ऊ पछि पछि दौडन खोज्छ, उनीहरू झन टाढा पुगिदिन्छन्। खै किन हो नबोलेरै ऊ धुरु धुरु रुन्छ। म पक्षघातले ओछ्यानमा ढलेकी हुन्छु। आखिर मेरो छेउमा आएर आफ्नो टाउको ठोक्काउँदै रुन्छ। म आफ्नो हातले उसको टाउको सुमसुम्याउँदै नरौ भन्दै सम्झाउन खोज्छु। उसको दुःख म आफै लिन चाहन्छु र भन्न खोज्छु, दुःख त मेरो भागमा परेको मेरो साथी हो, तर तिम्रो भागमा त सुख मात्र परेको थियो। तर मेरा हात र बोली बन्द भइसकेका हुन्छन्। ऊ आफ्नो विगतका खुसी र सुखलाई आँसुका धारा र चित्काराबाट उकलिरहेको हुन्छ। समयको चक्रले खेलेको खेल पुनः एकपटक रोटेपिङ बनेर फनन्न घुमिदिन्छ मानसपटलमा। म चुपचाप हेरिरहन्छु, केवल चुपचाप। मेरो बसमा नै के छ? अबको बाँकी समय कसरी जाला खै? मनै नहो दुखी हाल्दो रहेछ। सायद मनभन्दा कोमल अरू के नै हुन सक्छ र यो जिन्दगीमा? सानो चोटले पनि छेद विच्छेद हुन सक्ने, सानो प्रहारले पनि आहत हुन सक्ने यही मनमा आज चोट लागेको छ। सबैले भन्ने गर्थे, जब अँध्यारो हुँदै जान्छ नि तब आफ्नो छायाले पनि साथ दिन छोड्छ। हो, आज यही भएको छ। त्यही न्यानो साथ छुटेको छ, मन दुखेको छ, केवल उनकै सम्झनामा।
खुसी साँचो भन्दा पनि, हो खुसी साँचो भन्दा पनि कतै ठाउँ पाइन मैले, कर्मै खोटो अभागेको कसैलाई दोष लाइन मैले।
तपाईंकै दुःख सुख, तपाईंकै मिलन बिछोड अनि तपाईंकै हाँसो आँसुका वास्तविक कथा वाचन गर्ने कार्यक्रम अतीतका पानाहरू।
म कुमार गौतमको साथमा।
आउन आऊ ए मेरी प्रेमिका, म तिम्रै यादमा जले मजले।